तन्वी दासको बयान अनि सांसद राजु विष्टमाथि भएको सिन्जी घटनाको केकेकेएसका सचिव विष्णु छेत्रीले पनि विरोध जनाएका छन्।
किनभने हालैमा जुन चाहिँ तपाईँको लोकसभा इलेक्सन भयो, गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा चाहिँ तपाईँको भाजपाको मुख के अरे उसमा लेखिएको छ, मेनिफेस्टो पनि लेखेको छ। इभन 11 जनजाति जो चाहिँ 1954सम्म हामी जनजाति नै थियौँ पुरा गोर्खाहरू, त्यो पनि जनजाति हाम्रो जुन हिसाबले हाम्रो खोसिएको छ त्यो पनि तपाईँको गलत थियो। त यो सबै कुरो अध्ययन गरेर यो राष्ट्रिय मुद्दा हो र राष्ट्रिय स्तरमा नै यसको सम्बोधन हुनुपर्छ भनेर नै त्यो मेनिफेस्टोमा हालिएको। फरक यति नै छ, हामीले अब त्यो मेनिफेस्टोमा भएको चिजलाई धरातलमा ल्याउनु पर्ने हाम्रो माथि त्यो दायित्व चाहिँ छ। र यस्तो तन्वी दासहरू जन्मिनै बस्छ, किनभने अब यसको लगत्तै तपाईँको 2020-21मा बङ्गालको तपाईँको चुनाव हुँदैछ, विधानसभाको चुनाव, र त्यसको लागि हुनसक्छ तपाईँको राजनैतिक धरातल खोजेको पनि हुनसक्छ। किन बङ्गालमा जति पनि तपाईँको जुन चाहिँ 71को बादमा जति पनि बङ्गलादेशीहरू आएर बसेको छन् उनीहरूलाई पनि एनआरसीमा गाभ्ने कुरा भइरहेछ, त्यसले गर्दाखेरि बङ्गाल हल्लिएको पनि छ। तर हामी चाहिँ किन आतङ्कित हुनु, हामी किन शङ्कित हुनु? र आज हाम्रो काँधमा राखेर तपाईँको आफ्नो राजनीति र आफ्नो तपाईँको राजनीतिक दुनो सोच्याउने काम चाहिँ भइरहेछ। त्यसले गर्दाखेरि हामी अलिकति सजग बस्नुपर्छ र जसको पाए त्यसको कुरा सुनेर हामीले आवेशमा आएर के अरे काम चाहिँ गर्नु चाहिँ हुँदैन। र यस्तो तन्वी दासहरू धेरै आए र हामी यो देशमा थियौँ, छौँ र रहने पनि छौँ। हामी भारतीय र गोर्खाहरू जति पनि यहाँ छन् सबै भारतीय र भारतीय हुनुमा हामीलाई गर्व पनि छ। र तन्वी दासहरू एउटा सिम्पल फ्याक्टर हो, यो एउटा 21को राजनैतिक धरातलको तपाईँको एउटा उसले एउटा शस्त्र फ्याँकेको मात्रै, अरू केही पनि होइन।
डाक्टर हर्कबहादुर छेत्रीले यो सिधै बीजेपीको एउटा प्रोपोकान्डा हो भनेर आरोप पनि लगाइरहेको छ।
मलाई उहाँको टिप्पणीमाथि टिप्पणी गर्नु छैन, किनभने उहाँले के बोल्नु भएको छ त्यसो मैले पढेको पनि छुइनँ, मैले हेरेको पनि छुइनँ, सुनेको पनि छुइनँ। मैले भिडियो हेरेँ, तर कुरा चाहिँ के छ भन्दाखेरि डेमोक्रेसीमा, गणतन्त्रमा सबैलाई आफ्नो कुरा राख्ने अधिकार छ, चाहे विपक्ष होस् या पक्ष होस् होइन, तर राख्ने तरिका पनि हुन्छ। र राजु विष्ट चाहिँ आलुवालिया र जसवन्त सिंह होइन, ऊ चाहिँ गोर्खाकै छोरा हो नि त। त्यसले गर्दाखेरि जुन हिसाबले पस्कियो त्यो चाहिँ गलत हो, त्यसलाई चाहिँ म सिधै गुन्डागर्दीको नै संज्ञा दिन्छु, त्यो चाहिँ तरिका चाहिँ होइन। किनभने ऊ आएको अहिले बेसी पनि भएको छ, चुनाव जितेको 5 महिना मात्रै हुँदैछ, उसले अलरेडी के अरे संसदमा कुरा उठाइ पनि सकेको छ। अहिले हालैमा उसले प्राइम मिनिस्टर अरूसँग जस्तो के अरे जितेन्द्र सिंहलाई भेटेर उहाँले चिठी पनि दिनुभएको छ, त्यसलाई मैले हेरेँ पनि होइन। तर कुरा चाहिँ के छ भन्दाखेरि हामीमा मैले भनिहालेँ, आज 7 दशकको बादमा तपाईँको यस 17औँ लोकसभा इलेक्सनमा चाहिँ मेनिफेस्टोमा चाहिँ एटलिस्ट हाम्रो कुरा एउटा राष्ट्रिय मुद्दा हो भनेर राष्ट्रिय बहसमा ल्याउने प्रयास भएको छ। त्यसले गर्दाखेरि त्यसलाई कस्तो प्रकारले धरातलमा उतार्ने काम हामीले गर्नुपर्छ। र उसले गर्दै गरेको काम अगर ठिक छ, ऊ गलत छ भने त्यो गलतलाई पनि ठिकसँगले हामीले राख्नु सक्नु पनि पर्छ। गलत गलतै हुन्छ, तर जहाँसम्म मलाई लाग्दैछ उहाँले काम गर्नुहुँदैछ, किनभने एउटा सत्र सक्यो अर्को सत्र आउँदैछ र यो सत्रमा निश्चय नै दुइटै मुद्दालाई स्पष्ट रूपले उहाँले राख्नुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। तर हाम्रै भाइ बहिनी हो नि, जसले गरे उनीहरू पनि हाम्रै छोराछोरी हुन् र जसलाई भन्दैछ ऊ पनि हाम्रै भाइ बहिनी, हाम्रै छोराछोरी हो। त्यसले गर्दाखेरि हामीले अलिकति भए पनि यसलाई संज्ञानमा लिएर सठिकसँगले हामीले पस्किनुपर्छ र सभ्य रूपमा हामीले राख्नु सक्यौँ भने मलाई लाग्छ आफ्नो आफ्नो पार्टीमै बसेर पनि हामीले एउटा राम्रो सम्बन्ध सँगसँगै हाम्रो मुद्दालाई हामीले छिनाफाना गर्नु चाहिँ सक्छौँ।
दाजु, कृषक कल्याण सङ्गठन गठबन्धनमै छ है, बजेट सत्र सकेपछि यता आएर एउटा कमिटी बनाउने कुरा गरिरहेको थिए, त्यो कमिटीको प्रोसेसहरू के कस्तो छ होला अहिलेसम्म?
हजुर। त्यस सम्बन्धी अलरेडी मैले पत्रचार गरिसकेको छु र त्यो पत्र म तपाईँलाई अहिले दिन्छु पनि। उहाँकै माध्यमबाट मैले अमित शाहलाई यो दुइटै कुरा, स्पेसली एनआरसीको कुरा र स्पेसली दुईवटा जुन चाहिँ हाम्रो मेनिफेस्टोमा लेखेको छ त्यसलाई शीत सत्रमा ल्याइदिने र यसलाई बहसमा पनि ल्याइदिने र यसमाथि काम गरिदिने भनेर आग्रह हामीले चिठी पत्रचार गरिसकेको छौँ र त्यही चिठी उहाँले लेख्नु पनि भएको छ, अगाडि पनि बढाउनु भएको छ। त्यो तपाईँलाई हामी उपलब्ध गराइदिन्छौँ। मैले सङ्गठनले गर्नुपर्ने काम चाहिँ हामी गर्छौँ। हामी मुद्दादेखि एक इन्च पनि हल्लेको छैन। मेरो लागि र गाईबन्नेको लागि पर्मानेन्ट सल्युसन भनेको चाहिँ छुट्टै राज्य हो, कुनै व्यवस्था चाहिँ होइन।